नमस्कार। चुनावी सरगर्मी बढेसँगै नेपाली काङ्ग्रेसलाई नजिकबाट नहेर्ने हो भने अन्याय हुन जान्छ। त्यसैले नेपाली काङ्ग्रेसको भूमिका, चरित्र, स्वभावलाई नजिकबाट निहालौँ। पछिल्लो पटक गगन थापाले भिडियो मार्फत काङ्ग्रेसको बयान गर्नुभएको छ, त्यसैमा केही थपौँ भनेर हो यो भिडियो बनाएको। 48 सालको आम चुनावमा बहुमत प्राप्त गरेर काङ्ग्रेसले देश चलाउने जिम्मा त पायो, तर 3 वर्ष नबित्दै आफ्नो बहुमतको सरकारलाई उत्तानो पारेर जनताको अभिमतलाई कुल्चिएको थियो। 51 सालमा एमालेलाई पन्छाउनको लागि काङ्ग्रेसले यो दल त राजा विरोधी हो, धर्म विरोधी हो, वृद्ध वृद्धा विरोधी हो, विदेशी दलाल हो, परिचालित दल हो भनेर अहिले जसरी रवि, बालेन र नयाँलाई आरोप लगाए जस्तै गरी आरोप लगाउने गर्थ्यो। त्यति बेला अहिले जस्तो चनाखो, सचेत, शिक्षित नागरिक थिएनन् र पनि 51 सालको मध्यावधि निर्वाचनमा एमाले ठुलो दल बन्यो, काङ्ग्रेस दोस्रो। एमालेको 9 महिनाको सरकारमा मनमोहन अधिकारीको नेतृत्वले जनप्रिय काम गर्न थालेको देख्न नसकेर काङ्ग्रेसले त्यसलाई पनि 9 महिनामा ढाली छोड्यो। कस्तो बेलामा भने 2052 साउन 29 गते हेलिकप्टर दुर्घटनामा परेर प्रम मनमोहन अधिकारी उपचारार्थ रहेको बेलामा। भदौ 25मा काङ्ग्रेसले अविश्वासको प्रस्ताव दर्ता गरेपछि शिक्षण हस्पिटलको बेडबाट टेलिभिजन मार्फत संसदमा सम्बोधन गर्दै राजीनामा गर्नु परेको थियो। अरूको सरकार पनि टिक्न नदिने र आफ्नो सरकार पनि नटिकाउने काङ्ग्रेसको यो स्थायी चरित्र बन्यो। 2052 साल भदौ 26 गते शेरबहादुर देउवा 49 वर्षको उमेरमा पहिलोपटक प्रधानमन्त्री बने। अहिले गगन थापाको भन्दा कम उमेरमा प्रधानमन्त्री बने। उनकै पालामा राष्ट्रघाती महाकाली सम्झौता भयो। त्यो सम्झौता पास गर्नको लागि सांसदहरूलाई पजेरोमा भन्सार छुट गरेर पजेरो काण्ड पनि मच्याउन भ्याए। गिरिजाले चाहिँ धमिजा र लाउडा काण्ड मचाएका थिए। यी त ठुला ठुला काण्ड भए, नदेखिने मसिना काण्डहरू के के भए होलान्। यही 2052 सालमै हो प्रधानमन्त्री शेरबहादुर हुँदा माओवादीले 40 बुँदे राखेर सिंहदरबार पसेका। ती मागहरूमा कुनै पनि सुनवाई छलफल नहुने भएपछि माओवादीले सशस्त्र द्वन्द्व सुरु गर्यो। भन्नुको मतलब माओवादी सशस्त्र युद्ध गराउनको लागि काङ्ग्रेसको ठुलो हात रह्यो। फेरि हामी सरकारकै खेलको निरन्तरतामा चर्चा गरौँ। 2054 सालमा भएको स्थानीय निर्वाचनमा एमाले पाएको सफलतापछि आत्तिएको काङ्ग्रेस भने एमाले फुटेको हेर्न चाहन्थ्यो। नभन्दै 2055 सालतिर वामदेव गौतमले एमाले फुटाए। 56 सालको चुनावको मुखैमा एमाले अध्यक्ष मनमोहन अधिकारीको मृत्यु हुनु र एमाले फुट्नुको फाइदा र आगामी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर किसुनजीलाई अघि सारेर नेपाली काङ्ग्रेस पुनः 2056मा बहुमत बटुल्न सफल भयो। यसपल्ट फेरि कृष्णप्रसाद भट्टराई जस्ता सादगी इमान्दार नेतालाई पार्टीभित्रकै षड्यन्त्रले धरधरी रुवाएर कतिसम्म भने फ्रान्समा हुन लागेको एउटा महत्त्वपूर्ण बैठकमा भाग लिएपछि म राजीनामा दिन्छु भन्दा पनि सुख पाएनन् र 9 महिनामै सरकार घोप्टो पारेर काङ्ग्रेसले गिरिजालाई प्रधानमन्त्री बनायो। आफ्नै नेतालाई पनि नछोड्ने काङ्ग्रेसको यो संस्कार पहिलेदेखि हो। 2058 जेठ 19मा भएको राजदरबार हत्याकाण्डपछि 2058 साउन 28 गते शेरबहादुर देउवा फेरि प्रधानमन्त्री भए।
दोस्रो पटक
राजदरबार हत्याकाण्ड ग्रान्ड डिजाइन हो, रहस्य खोल्छु भन्दा भन्दै गिरिजाले सिलटुमुर खाए तर रहस्य खोलेनन्। 59मा शेरबहादुर देउवाले बहुमतको सरकार आफैले उत्तानो पारेर मध्यावधि घोषणा गरे र सत्ता राजालाई पोको पारेर बुझाइदिए। तोकिएको समयमा निर्वाचन गर्न नसकेपछि शेरबहादुरलाई राजाले असक्षम घोषणा गरेर सत्ता आफ्नो हातमा लिएको हुन्। उता गिरिजा पक्षलाई संसद विघटन गरेको कुरा मन परेन, साधारण सदस्य पनि नरहने गरी कारबाही गरिदिए शेरबहादुरलाई। त्यसै बेला शेरबहादुरले प्रकाशमान सिंह लगायतको प्यानल लिएर पार्टी फुटाएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भन्ने अर्को पार्टी खडा गरे। दुई दुई पटक बहुमत र 15 सालमा दुई तिहाई मत पाइसकेको पार्टीले आफूलाई जोगाउन नसक्नु योभन्दा ठुलो राजनीतिक नालायकी के हुन सक्छ? राजालाई देखाइदिने चक्करमा काङ्ग्रेस एमाले सहित 7 दल र माओवादी पक्ष दिल्लीमा 2062 मङ्सिर 5 गते 12 बुँदे सम्झौता गरे। यहाँभन्दा अघि काङ्ग्रेसको सरकार र माओवादीको 3 पटकसम्म शान्ति वार्ता भए, युद्ध विराम भयो, तर निष्कर्ष आएन। काङ्ग्रेस त्यति बेलासम्म सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको पक्षमा थिएन। यिनै कुरामा वार्ता बिग्रेको थियो। पछि माओवादी सहितको संलग्नतामा 62-63को जनआन्दोलन भयो। देशमा राजतन्त्र फिर्ता गयो र लोकतन्त्र स्थापना भयो। 2064को संविधान सभा चुनावपछि माओवादी सबभन्दा ठुलो दल बन्यो। गिरिजा प्रसाद समानुपातिक उम्मेदवारबाट संसद छिरे। काङ्ग्रेसका हेभी वेट नेताहरू अधिकांशले हारे। तर काङ्ग्रेसले माओवादीले पाएको जनादेश स्वीकार्न सकेन। करिब 2 महिनासम्म अन्तरिम सरकारका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले मार्ग प्रशस्त नगरेर सरकार गठन रोकेर जनमतलाई लात्ताले हान्यो। जनता सडकमा ओर्लेर जनमतको कदर गर भन्नु पर्यो। 2065 जेठ 15मा संविधान सभाको पहिलो बैठकबाट देशमा राजतन्त्रको अन्त्य, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा जाने निर्णय गर्यो। फाइनली काङ्ग्रेसले चार ताराको मर्म, राजासहितको प्रजातन्त्र, राष्ट्रियता, समाजवाद र स्वतन्त्रता भुल्यो, तर आफ्नो झन्डाबाट एउटा पनि तारा हटाएन। काङ्ग्रेस पुरानो पार्टी भएर पनि कहिल्यै मार्गदर्शक बन्न सकेन। बरु तस्कर, माफिया, दलाल र विदेशी एजेन्टहरूको इसारामा चल्ने पार्टी बन्यो।
सबैभन्दा अक्षम्य अपराध त 2052 सालमा काङ्ग्रेसले माओवादीको एजेन्डा सुन्नै अस्वीकार गरेर देशलाई युद्धतर्फ धकेल्यो। हजारौँ जनाको बलिदानी भयो, राज्यको अरबौंको धनजन समाप्त भयो, हजारौँ मानिस विस्थापित भए, हजारौँ जना अङ्गभङ्ग भए। पछि यही काङ्ग्रेसले घुँडा टेकेर ती सबै एजेन्डा स्वीकार गर्यो र लाजै नमानी भन्यो, गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता हामीले ल्याएको हो। पदको लोभमा काङ्ग्रेसले आफ्नो आत्मा नै बेच्यो। त्यही कारण कृष्णप्रसाद भट्टराई जस्ता साधकी नेताले जीवनको अन्त्यतिर पार्टी नै छोड्नु पर्यो। 2070 सालको संविधान सभाको दोस्रो निर्वाचनमा काङ्ग्रेस फेरि पहिलो दल भयो, बहुमत आएन। 74को चुनावमा दोस्रो भयो। 79मा आइपुग्दा माओवादीसँग गठबन्धन गरेर चुनाव लड्नु पर्यो। माओवादी र काङ्ग्रेसको वर्गीय दुश्मनी र कार्यकर्ताको बलिदानीलाई घाममा सुकाइदियो काङ्ग्रेसले। 2079मा बहुमत कसैको आएन। काङ्ग्रेसले माओवादीको साथ लिएर राष्ट्रपति पड्कायो। माओवादीले एमालेको साथमा सरकार बनायो। पछि काङ्ग्रेस एमाले दुई ठुला दल मिलेर फेरि सरकार बनाए। नीति, विधि र नैतिकता केही बाँकी नराखी काङ्ग्रेस नाङ्गे कुदिरह्यो। काम गराउन होइन, रासोपालाई फसाउन सकिन्छ कि भनेर दुई पटक गरी 5 महिना जति सरकारमा लग्यो पनि। रासोपा सत्ताको चास्नीमा नडुबेपछि संसदमा र मासमा लोकप्रियताको ग्राफ बढेपछि सभापति रवि लामिछानेलाई झुट्टा आरोप लगाएर प्रतिशोध साध्नका लागि अब गगन थापा भूमिकामा निस्के। तिनै गगन थापालाई सहानुभूति दिँदै रासोपाले आफ्नो उम्मेदवारी फिर्ता गराएको थियो काठमाडौँ क्षेत्र नम्बर 4बाट। बाख्रा काण्डको आरोप बोकेका गगन थापाले आरोपको पीडा दर्दनाक हुन्छ भन्ने बुझेरै होला गगन थापा झुटा मुद्दामा रवि विरुद्ध कृत्य प्रमाणको आक्रमण गर्दै गए। रवि लामिछानेलाई नसिद्धाइकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन नसकिने भन्ने बुझे र राष्ट्रिय स्वतन्त्र पार्टीलाई नसिद्ध्याए काङ्ग्रेस र गगन थापाको राजनीति भविष्य सिद्धिने कुरो उनले बुझे। 2064 सालदेखि हालसम्म 4 पटकसम्म सांसद भइसकेका गगन थापाले जनताले सोचे अनुरूपको काम गर्न नसकेर जनताबाट बहिष्कृत भइसकेका थिए। कहिले चारपाटे मोडेर चार भन्ज्याङ कटाइदिए हुन्छ भन्छन्, कहिले विभिन्न देशमा पैसा माग्न जाने हो, मागेर देश चलाउने हो भन्थे, कहिले प्रमाण देखाउन सकिनँ भने म राजनीति नै छोडिदिन्छु पनि भन्न थाले। हिजो पृथ्वीनारायण शाहलाई र पशुपतिनाथलाई गाली गरेर, कलेजका प्राध्यापकलाई कालो मोसो दलेर ढुङ्गामुढा आन्दोलन हिंसात्मक ध्वंसात्मक गति गरेर आएका यिनी अहिले लाजै नमानी अरूलाई नैतिकता सिकाउँदैछन्। फेरि चुनावमै फर्कौँ। 2079मा रासोपाले सहानुभूति नदिएको भए गगनले चुनाव हार्न सक्ने विश्लेषण विज्ञहरूले गरेका छन्। यो प्रत्यक्ष रूपमा पाएको मत र समानुपातिकको मत हेर्दा पनि स्पष्ट हुन्छ। प्रत्यक्ष रूपमा 23,302 मत आएर गगन थापाले जिते भने उनका प्रतिद्वन्द्वी राजन भट्टराईले 13,855 ल्याए। अब समानुपातिकतिर हेर्ने हो भने काङ्ग्रेसले 11,808 मत ल्यायो भने एमालेको 10,650 मत आयो। काङ्ग्रेसमा प्रत्यक्षमा पाएको 21,302 र समानुपातिकमा पाएको 11,808 मत फरक देखिनुको कारण यही हो कि त्यहाँ राजसपाको उम्मेदवार नहुनु र राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा 9,412 मत पाएको देखिन्छ। यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी यो स्थानमा उम्मेदवार नहुँदा, प्रचार प्रसार नहुँदा पनि बलियो देखियो। यही बुझेर होला गगन थापा अहिले सर्लाही 4मा ओर्लेका। त्यहाँ पनि तिनलाई फलामको चिउरा छ। अहिले चुनावको मुखमा आएर चोखो पल्टिनको लागि काङ्ग्रेसले विशेष महाधिवेशन गरी टोपल्यो। के के नै गरे नै गर्दैछन्। हामी हो नयाँ पार्टी, हामीभन्दा अर्को कुनै नयाँ पार्टी छैन भनेर गगन थापा डुक्रिँदैछन्। हे गन्दा, 70 वर्षको बाबैले डिटल साबुनले नुहाउँदैमा उनी 30 वर्षका हुँदैनन्। कसरी सम्झाउनु? पार्टीको माया राष्ट्रको माया भएको भए दुई ठुला दल मिलेर सरकार बनाउँदा कसरी समर्थन गर्न सकेको? जम्मा जम्मी सोसियल मिडिया बन्द नगर अनि भ्रष्टाचार नगर भन्ने दुईवटा माग राखेको जेन्जीलाई न काङ्ग्रेस सरकारले न गगन थापाले नै सम्बोधन गरे। बरु ती कलिला केटाकेटीको छाती र टाउकोमा गोली हानी हत्या गरेको साक्षी बसिरहे गगन थापा। आन्दोलन हुने बित्तिकै त्यही दिन केन्द्रीय समितिको बैठक बसालेर किन सरकारबाट फिर्ता हुन नसकेको? काम गर्ने अवसर धेरै पटक पाएका हुन् गगन थापाले पनि, तर हल्ला मात्रै गरेर बसे। त्यसै बेलादेखि नयाँ पुस्ताको नाममा गगन थापा, विश्वप्रकाश, शेखर कोइरालाहरूप्रतिको आशा मर्यो। बोली र व्यवहार, सिद्धान्त, आचरण कतै मेल खाएन। छेपारो पनि यिनको रङ बदल्ने गति देखेर चकित हुन्थ्यो। आज काङ्ग्रेसका अधिकांश कार्यकर्ता र शुभेच्छुक किन काङ्ग्रेस छोड्दैछन्? किनकि यो पार्टी सुध्रिन चाहँदैन। बरु विकल्प बनेको राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेमाथि झुट्टा आरोप लान्छना र तथ्यहीन हल्ला बोकेर सडक र सदन अवरुद्ध गर्न तल्लो स्तरमा मात्रै झरिरह्यो। सहकारी काण्डमा रवि लामिछानेलाई सबै समस्याको जड बनाएर प्रस्तुत गरियो, तर समस्याग्रस्त सहकारीका लगानीकर्ता आफ्नै दलका नेताहरू थिए, तर उनी बोलेनन्। आफ्नै दलमाथि लागेको आरोपहरू भिजिट भिजा, शरणार्थी काण्ड, बाल मन्दिर, मसानघाटको जग्गा, टेरा मोक्ष, बाँसबारीको जग्गा, स्काउट लगायतको काण्डमा गगन थापा कहिल्यै स्ट्रङली बोलेनन्। रवि लामिछानेले यी लगायतका 25वटा फाइल खोल्ने घोषणा गरेपछि 24 घण्टा नबित्दै रातारात सरकार ढालियो। यसका मतियार हुन् गगन थापा।
काङ्ग्रेसले पटक पटक सत्ता पायो तर जिम्मेवारी बोक्न सकेन। सुरुमा एमालेलाई बाटो छेक्यो, पछि माओवादीलाई बाटो छेक्यो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाटो छेक्न हर प्रयास गर्दैछ। सरकारमा पुगेर देश बनाउन त सकेन नै, बरु देशलाई नै उत्तानो पार्ने गरी हरेक काण्डको साक्षी बन्यो। तिनै साक्षी गगन थापा अहिले पार्टीको सभापति बनेका छन्। तिनले कस्तो नीति बनाउँछन् र काम गर्छन् अनुमान गर्न गाह्रो छैन। सुरुमा काङ्ग्रेस बिगार्न गिरिजा प्यानल, त्यसपछि शेरबहादुर प्यानल र अहिले गगन थापा प्यानल लागेको कुरा यी तथ्यले पुष्टि गर्छ। काङ्ग्रेसका काण्ड र कर्तुत हजार जिब्रो भएको शेषनागले पनि वर्णन गर्न सक्दैन भने हामीले एकछिनको भिडियोबाट कति नै बयान गर्न सकिन्छ र। अन्त्यमा अब नागरिक 2046, 52, 62तिरको जस्तो अशिक्षित र जानकारी नभएका रहेनन्। अब यो पटक मत बाँडेर होइन, प्रत्यक्ष उम्मेद्वारलाई पनि र समानुपातिकमा पनि स्पष्ट रूपमा घन्टी चिन्हमा मत दिउँ। नयाँ जोस, नयाँ दल, नयाँ उम्मेद्वार, नयाँ सोचलाई स्थापित गरौँ। विभिन्न कालखण्डमा विभिन्न दलहरू स्थापित भए तर स्पष्ट रूपमा बहुमत प्राप्त नहुँदा उनीहरूले गर्न चाहेको काम पनि गर्न सकेनन्। उनीहरू सरकार बनाउने र ढाल्नेमै व्यस्त रहे। तसर्थ यसपटक बहुमत दिएर काम गर्न दिउँ।
नयाँलाई
काम गरेनन् भने यिनीहरूलाई घोक्रे ठ्याक लगाएर लखट्ने यिनै जनता हुनेछन्। अब त हेलिकप्टर चढेर भाग्ने फुर्सद पनि दिँदैनन्।